सुनसरीबाट आएका खबरले सिङ्गो देशलाई झस्काइएको छ। तस्करी नियन्त्रणको नाममा एक नागरिकको ज्यान गएको छ। सशस्त्र प्रहरी बलको गोली लागेर 45 वर्षीय विजय शाहको मृत्यु भएको हो। घटना बुधबार राति करिब 1:10 भएको थियो। स्थानीय कोशी गाउँपालिका 1 सुनसरीको पुरी टोल विजय शाह सोही ठाउँको स्थानीय बासिन्दा थिए। जिल्ला प्रहरी कार्यालयले मृत्युको पुष्टि गरिसकेको छ। प्रहरीका अनुसार शाह आफ्नै सिटी सवारीमा भारतबाट नेपालतर्फ 8 देखि 10 बोरा चिनी ल्याउँदै थिए। सवारी रोक्न खोज्दा प्रहरी शाह बीच केही बेर विवाद भएको थियो। त्यसैपछि अचानक गोली चल्नेको आवाज सुनियो। विजय शाहलाई 2 राउन्ड गोली लाग्यो। घटनास्थलमै उनको ज्यान गएको थियो। तर घटनालाई लिएर दुई फरक तथा बाहिरी आएका छन्। स्थानीय भन्छन् यो तस्करी होइन, लेनदेनको विवाद थियो। निर्दोष नागरिकलाई घर नजिकै गोली हानियो, सशस्त्र प्रहरीको दावी छ। तस्कर समूहले पहिला गोली चलायो र आत्मरक्षाका लागि जवाफी कारबाही र फायरिङ गरिएको हो। मृत्युपछि स्थानीय आक्रोशित बनेका छन्। शव उठाएर सडकमा अस्वीकार गरिएको रहेको छ। सडकमा राखेर पूर्व पश्चिम राजमार्ग लौकी खण्डमा अवरुद्ध गरिएको छ। शव सडकमै राखेर प्रदर्शन भइरहेको छ। जनताको प्रश्न गम्भीर रहेको, प्रहरी सुरक्षा हो कि डर, दोषी जोसुकै होस् काडा कारबाही हुनै पर्छ। अब न्याय चाहिन्छ, जवाब चाहिन्छ। यहाँ एकदमै गम्भीर अवस्था र गम्भीर प्रश्न उठिएको छ। हाम्रो देशका नागरिक चाहे अथवा कुनै बस कारण 1 केजी चाहे अथवा 5 केजीसम्म सामान भारतबाट ल्याउँछ त उनीहरूको मारपिट र अनेकौं किसिमको गतिविधि गर्छ। तर त्यही ठुल्ठुला उद्योगी, ठुल्ठुला नेता, ठुल्ठुला के रे चम्चाहरू, उनीहरू कारणवश सामान ल्याउँछ, उनीहरूको एकदमै फ्री हुन्छ र उनीहरू एकदमै ढुक्क बसेर उनको सामान घर पुगिन्छ। तर हाम्रो देशका नागरिक, आम नागरिक कुनै बस कारण।